कमेडी च्याम्पियन सिजन 4 को प्री जज अडिसनको लागि सबैजना रेडी हुँदै हुनुहुन्छ। फर्म भर्ने कार्यक्रम जारी छ।
अनि
के छ सर, तयारी कतिको छ?
तयारी एकदम भरपुर छ। अब कति छ प्राइस त्यो चाहिँ थाहा हुनुपर्छ।
वाह वाह, ठिक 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 सर। के छ सर अब?
हाम्रो त मास्क खोल्न मिल्दैन होइन।
हल्का अब आफूलाई पनि यसो उयो गरौँ भनेर आइरहेको छ कमेडी च्याम्पियनमा। हेरौँ कहाँसम्म पुग्छ यात्रा, नपुगेको पनि केही छैन, एउटा एक्सपिरियन्स हुन्छ।
नयाँ जर्नीको नयाँ सुरुवात हुन्छ।
यही नै छ, नयाँ सुरुवात हुन्छ।
के छ सर, योभन्दा अगाडि माइक समातेर स्टेजमा ल है भनेर चढेका अनुभवहरू?
त्यस्तो अब स्ट्यान्डअप कमेडीमै चाहिँ छैन, तर स्ट्यान्डअपमा चाहिँ तपाईँको प्रोग्राम होस्टहरू चाहिँ कलेजको इभेन्टहरूमा चाहिँ होस्टहरू चाहिँ गर्थेँ, तर कमेडी भनेर नै खासै त्यस्तो धेरै एक्सपिरियन्स चाहिँ छैन कमेडीमा।
ओके सर, ल हामी अब फेरि भित्र भेट्छौँ। सर के छ एकदम तपाईँ त के छ सर?
ठिकै छ सर, एकदमै करोड।
करोड।
हजुर हजुर, मास्क खोल्न मिल्दैन है मेरो।
ल सर ल, बाबा ल ल ठिक छ। तपाईँले मास्क खेल्ने बित्तिकै फेरि म सेल्फी हानिहाल्छु अनि।
त्यही भएर पर्दैन कि माथि खिच्ने अब।
ल ल ल, के छ सर यहाँ तपाईँहरूको अनुभव सुनौँ। आजको लागि तयारी कतिको छ, कस्तो अनुभव भइरहेको छ?
फर्मै एकचोटि बिग्रिसक्यो, अब भित्रको म ग्यारेन्टी लिन्न।
ए
ठिकै छ अनुभव। अब एक्सपिरियन्स भन्नाले मैले पनि स्टेजमा डिबेटहरू गरेर नि हो, भाषणहरू अलिअलि यसो मौका पारेर दिने हो। अब यता आज भाषणै दिन्छु, हाँस्छन् होला।
हामी त कन्फ्युजवाला बिर्सिहाल्छौँ।
ठिक छ ठिक छ। के छ सर, रमाइलो छ नि?
रमाइलो छ, एकदम रमाइलो छ।
ल सर ल। बौद्धमा रहेको सिद्धार्थ बुटिकमा चाहिँ आज हाम्रो कमेडी च्याम्पियनको अडिसन ओपन भइसकेको छ। सर अनि
ठिकै छ, अब आरामै छ।
के छ अब आजको तयारी कस्तो भइरहेको छ?
आजको तयारी भनेको एकदमै अब राम्रै छ भनौँ। अब टाढैबाट आएको छ अब हाम्रो सरलाई भेट्नलाई। ठिकै छ भनौँ, गर्दै जाउँ के हुन्छ।
ल सर, अब अहिले भित्र तपाईँको पर्फर्म हेरेपछि फेरि कुरा गर्छौँ है त।
ए भइहाल्छ सर।
हस्।
मेरो दिमाग खाइसकेको छ क्या यसले। होइन, ड्रग्सको लत सुनेको थिएँ है, रक्सीको लत सुनेको थिएँ, हुँदा हुँदा मान्छेले जुत्ताको पलिस सुन्छ भन्ने लत पनि सुनेको हो, तर यो टेलिसिरियलको लत के हो बे? मेरो मम्मी र हजुरआमा त 24 घन्टा 24/7 टेलिसिरियल हेरेर बस्छन् यार। कतिवटा टेलिसिरियल छ के? ए तेरिका, तपाईँ मेरो ठाउँमा हुनुहुन्न के? गतिलो खाना खान नपाएको जुग भइसक्यो। कहिले सब्जीमा नुन कम, कहिले सब्जीमा नुन बढी, हुँदा हुँदा अस्ति त फर्सीको तरकारीमा चिनी हालेको थियो।
सासूले बुहारीलाई हेपेको सिरियल हेरेर रुँदै छिन् होइन, रुँदै बुहारीलाई थर्काएको स्टेटमेन्ट लेख्नु क्या, अनि चाहिँ मजा आउँछ। त्यो सिरियल हेरेर रुँदैछ बुहारीलाई चाहिँ सासूले पेली भनेर, तर आफ्नो बुहारीलाई पेल्दैछ क्या उसले होइन। तपाईँले चाहिँ भन्नुभयो नि त, तिमी नै खराब सासु हो बुढी भनेको त्यो स्टेटमेन्ट भयो होइन, तर त्यो रुँदा रुँदै केही भनी बुहारीलाई भन्यो भने चाहिँ त्यो जोक हो क्या फेरि।
रोजगारीको त कुरै नगरौँ, आजकल हामी रोजगारको त कुरै नगरौँ। इन्जिनियर नै प्रधानमन्त्री भएको देशमा अर्को इन्जिनियर कमेडी गर्न आएको छ। म चाहिँ इन्जिनियर, त्यही माथि सिभिल, धेरैले मलाई मिस्त्री भन्छन् अनि कतिले बेरोजगार।
केही त अनुभव होला।
अनुभव छ सर, यो उहाँले भन्नुभयो अघि त्यो केही कमेडियनहरूको एक्सपिरियन्स लिएर गरौँ कि भनेर, मलाई केही एक्सपिरियन्स छैन उहाँको।
अनि तपाईँ त कमेडियन मान्छे, केही न केही उटपटाङ एक्सपिरियन्स लेख्नुपर्छ नि त नि।
गाउँतिर यसो उहरू चोरेन, फलफुलहरू चोर्नु भएन।
छ।
ठ्याक्कै
यो नि एक्सपिरियन्समा पर्छ क्या हाम्रो त फेरि।
थोपडा हेर्दा त अहिले नै केही न केही चोर्दैला जस्तो छ नि त फेरि।
हजुर।
ब्रदरको एज पनि नलेखिदिएको, कस्तो कन्जुस गरेको यार। कति वर्ष?
2001 साल।
2001,
25 वर्ष।
25 इयर्स, 17 वर्षको जस्तो देखाएँ मैले यार।
हजुर।
2001 भनेपछि त 82 भयो।
हेत्तेरिका, अनि भाइ यार मोमोसम्म खानु पऱ्यो, केरा सेरा खानु पऱ्यो, कहाँ यसरी दुब्लाएर हुन्छ यार। त कन्फिडेन्ट हुनुहुन्छ। यो आज चाहिँ के हो भने नि, तपाईँहरूमा सम्भावना छ भने हामी सुझाव सल्लाह दिन्छौँ, सम्भावना छैन भने अर्को वर्षलाई तयारी गरौँ भन्छौँ।
हजुर।
आज यो त्यस्तो डर केही पनि होइन,
ए भाइ त मौतरीको रहेछ नि यार।
मौतरी।
मौतरी कहाँ गौशाला बजार मेरो गाउँको रहेछ नि त।
एक्सपेक्टेसनै डाउन भयो यार।
नमाना डर काँडाको साई साई ए समेली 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 है त्यस्ता नाथे।
ए तेरिका अमित भाइ, अरू त एकछिन गफ गरौँ न, अस्ति इटारीमा भर्खर भेटेको, इटारीबाट त काठमाडौँसम्म सेलेक्ट भएर आइहाल्यो, कति खर्च हुँदो रहेछ काठमाडौँ आउनलाई?
गाह्रो त निकै गाह्रो भयो नि।
हो र?
मासु भात 350 लियो, 3 थाल हानिदिएको।
थपिदिरहेको थपिदिरहेको त्यसले
के भन्छ गरिसक्यो भने वेटर कुदै कुदै।
योभन्दा त गाउँमै ठिक थियो भन्ने भयो, तर गाउँमा पनि खासै रमाइलो चाहिँ थिएन। मम्मी चाहिँ अलिकति एकदम हुन्छ नि पुरानो सोचको हुनुहुन्छ क्या। मैले मम्मीलाई चुनावपछि फोन गरेको थिएँ, मम्मी भोट केमा हाल्नुभयो भनेको, मम्मीले ए बाबु आँखा चिम्मा गरेर यसपालि त घन्टीमा हालेको भन्नुहुन्थ्यो क्या होइन। अनि एकछिन सोचेँ होइन, अनि आँखा चिम्मा गरेर कसले भोट हाल्छ बुढीमा? भोट त आँखा खोलेर हाल्यो होला नि त। अनि मैले
शब्द चयन राम्रो लागेको बुढीमा।
आँखा खोलेर हाल्यो मै भोट त भनेको। अब अनि आँखा खोलेर यदि आँखा चिम्मा गरेर हाल्यो भने घन्टीमा हाल्यो भए बझाङबाट एमाले कसरी जित्यो थाहा छैन होइन। ऐन मेयर भन्ने चिन्नुहुन्छ, त्यो बझाङबाट जितेर आएको क्या होइन।
चिन्छु ए
अनि ऐन मेयरले कसरी जित्यो बझाङबाट भनेको, अब आँखा चिम्मा गरेर हालेको बाबु झुकेर गयो होला नि त सुने। त्यो के लोजिक हो क्या
दामी दामी दामी
यो लोजिक हो त। अनि मैले के भने भन्दाखेरि धन्य यार मम्मी तपाईँ चाहिँ बझाङमा जन्मेको हो, झापातिर जन्मे त बाले किडनी फेर्ने रहेछन् भनेको। मम्मी टेन्सनमा क्या, लौ न विनोद तेरो बाको किडनी पो फेल छ, मैले त दिमागमा मात्र समस्या होला भन्ठानेको, सबै रक्सी खाएर हो भन्दै हुन्थ्यो क्या होइन। अनि बाले त हामी म त मेरो किडनी दिन्न है बालाई, बाले जितुको किडनी दिउँ भन्दै हुन्थ्यो। जितु हाम्रो घरको साँडेको नाम हो।
तर अहिलेको समयमा आएर त मैले इन्सपिरेसन कर्मबाट लिनु पर्यो। ल ठिक छ, मैले कर्मबाट इन्सपिरेसन लिएँ, कर्मको कमेडी हेरेँ, त्यसपछि दिन रात मिहिनेत गर्न थालेँ, साँझ बिहान दिउँसो केही नभनी। त्यसपछि 10 थाल भात खान थालेँ।
अहिले बुझेँ क्या मैले यो जोक चाहिँ।
यी अहिले रिजल्ट 6 महिनाको भएको छ।
ठिक छ।
अब त्यसपछि फेरि सोचेँ यो पाराले त हुँदैन। त्यसपछि बालेनजीकोमा पुगेँ, बालेनजीबाट इन्सपिरेसन लिनु पर्यो, लिएँ पनि। अब भाइ बहिनीहरूलाई पनि सिकाएँ। अहिले टोलका सबै भाइ बहिनीको आमा बाउहरूले लखाटिरहेछन् मलाई।
किन
भाइहरू त तोप तान्त्रिक, आमा म त प्रधानमन्त्री बन्ने हो बोलिरहेछन्।
यो थाहा भइहाल्छ, किनभने हामीले पनि एन्डिङ बनेको हुँदैन, बिहान जे जे हुन्छ कहिलेकाहीँ ठोकठाकमा हालिन्छ, त्यसमै बिग लाफ्टर पनि आउँछ होइन। यो एन्डिङ तपाईँको ठोकठाक कम्पनी हो, त्यो पनि थाहा छ, तर ठोकठाक चलो आज कहिलेकाहीँ चल्छ त्यो लास्ट our writing पनि। अनि तपाईँको राइटिङमा सिरियल देखिन्छ, त्यो सिरियललाई चाहिँ कसरी हटाउन सकिन्छ त भन्दाखेरि चाहिँ तपाईँ समय लिएर जोक भनिरहनु भएको छ भने यहाँ स्ट्यान्डअपमा अथवा स्पेसल्ली कमेडी च्याम्पियनमा चाहिँ क्विक जोक क्र्याक गर्नु पऱ्यो क्या। कथा पनि भन्दै हुनुहुन्छ, फ्याट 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 हँसाउँदै पनि हुनुहुन्छ। मा जानुभयो भनेदेखि तपाईँ लामो रेसको घोडा हो, फिजिकलको लागि हामी तपाईँलाई बोलाउँछौँ, you're selected for the physical.
हस्, thank you.
अनि जस्तो तपाईँले शब्द उसले भन्यो, भन्नु अप्ठ्यारो मानौँ, गु भन्ने शब्दहरू प्रयोग नगर्नु होला राष्ट्रिय टेलिभिजनमा, त्यसले चाहिँ के गरिदिन्छ भने हामी कान्तिपुर अथवा हिमालयमा गरिरहन्छौँ, त्यहाँ ठ्याक्क बिप हाल्नुपर्छ, तपाईँको जोक कमजोर परिदिन्छ। सुन्दा हुन्छ है तपाईँहरू, दिइसकेको हुँदैन, ल अर्को पठाउ।
भिडभाड हुन्छ कि ताली बजाइ।
हजुर।
रोशन प्रसाद जोशी, बाहुन जोशी, ठ्याक्कै नाक हेरेर थाहा पाइन्छ होइन?
हजुर। बाहुन जोशी। टोटली बाहुन जोशी हो।
तपाईँलाई सियो चाहिन्न होला है, सियो चाहिन्न होला क्या, नाकमै सिलाइदिनु जुन लेभलको तिखो छ चाहिन्छ त हेर्दा।
हजुर।
अनि एक्सपिरियन्स केही लेख्नु भएको रहेछ, डट रहेछ।
ए बेरोजगारी दर तयारी रहेछ नि त।
यो ठिक छ ठिक छ। निक नेम चाहिँ ग्यास तपाईँको छोडिरहनुहुन्छ?
होइन होइन, मेरो नाम रोशन हो। अनि रोशन पछि अब साथीहरूले त्यो खाना पकाउने रोसी भन्न लाग्यो, त्यसपछि म सिलिन्डर बन्न लाग्यो, अहिले चाहिँ म इलेक्ट्रिसिटीमा पुगेको छु।
ए ओके, ल ठिक छ। तपाईँको नर्भसनेस हट्यो भने सुरु गरौँ। अनि हामीलाई सुनाउने बेलामा डराउनु पर्दैन, हामी तपाईँहरूलाई फिडब्याक दिनला हो।
हजुर।
यदि हुँदै नहुने रहेछ भने योचोटि नहुने भयो, अझै प्र्याक्टिस गर्नुहोस् भनेर भनौँला, त्यसले पनि तपाईँले खासै फरक पर्ने स्थिति होइन। तपाईँले सबै मिमिक्री पनि ट्राई गरिरहनु भएको छ, तर मिमिक्रीहरू मिलिरहेको छैन, त्यसले तपाईँलाई अप्ठ्यारो पार्छ होइन। एकदमै अभ्यास गर्नुपर्ने स्थिति भयो क्या। बिकीवाला जोक एउटा ठिक थियो। अब समाजवादीको तपाईँले जोक गर्नुभयो, समाजवादी भन्ने पार्टी नै छैन अस्तिको चुनावमा, त्यो रेलिभेन्सीको समस्या हुन्छ, त्यो के अरे नेपाल कम्युनिस्ट पार्टी भएर त्यो ताराबाट लडेका हुन् तिनीहरू, माधव नेपालहरू पनि। अनि त्यो फन्डामेन्टल नै रङ भयो भनेदेखि त तपाईँको त्यसले रिलेट गर्दैन नि त, हामीले बेसिक त राइट हुनु पऱ्यो। जस्तो मैले जहिले पनि हाम्रो कमेडियनलाई के भन्छु भने जोकको लागि कहिले पनि हिट फिल्मलाई फ्लप नभन्नु भन्छु क्या। झुर थियो भन्न मिल्यो, फिल्म हिट भयो तर झुर थियो चाहिँ भन्न मिल्यो, तर फिल्मै फ्लप थियो भन्न मिल्दैन नि त, मलाई मन नपरेको हिसाबले भने जस्तै तपाईँले माधव नेपाललाई समाजवादीबाट चुनाव लडाइदिन नि मिलेन। यो चिज भयो। अनि अर्को चाहिँ के छ भने तपाईँले हाम्रो सबै सो हेर्नु भएको छ नि त, त्यो पनि देखिन्छ तपाईँको सेटमा तपाईँले जोकहरू बनाउने तरिका, तर नमिलेको भनेको चाहिँ लेख्ने कसरी र भन्ने कसरी, यो चिजमा चाहिँ समस्या भइरहेछ मैले देख्दाखेरि चाहिँ।
मलाई चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ राम्रो लाग्यो है। कन्फिडेन्ट चाहिँ किनभने आफ्नो कुरा चाहिँ म राम्रोसँग सुनाउँछु भनेर तपाईँको त्यो छ। अनि तपाईँलाई फिडब्याकै दिँदाखेरि चाहिँ तपाईँले इन्टरनल जोकहरू रोस्ट, हाम्रो सो अघि दाइले भन्नुहुन्छ रोस्ट सो, हाम्रो धेरै सो हेर्नुभयो, अनि त्यो इन्टरनल रोस्टहरू तपाईँले गरेर स्टार्ट गर्नुभयो नि त सुरुमा होइन। त्यो रोस्टहरू चाहिँ अलिक कम गर्नुपर्छ, किनभने स्ट्यान्डअप गर्ने कमेडी च्याम्पियनमा आउँदाखेरि चाहिँ तपाईँले आफ्नो विषयवस्तुहरू चाहिँ लिएर आउनुपर्छ।
उसलाई त्यो गौतमले केही वर्ड दिएको छ क्या, त्यही भएर पनि त्यो अलिकति प्रतीक पराजुली।
अनि अर्को कुरा, यो पौडी नेपालमा जागिर पाउन भनेको अनुभव खोज्दो रहेछ, अनुभव नभई जागिर पाउँदैन। यो त पौडी खेल्न जाँदा पौडीले सिकाएको पौडी सिक्नुपर्छ र पौडी खेल्नलाई सिकाएको सिक्नुपर्छ भने जस्तो भएन र। अनि अर्को कुरा, मलाई पवन दाइदेखि अलिक मलाई छक्क पर्छु कि जहिले एकदम इमान्दार भएर टक्क बस्ने आउने, अनि आइसकेपछि एकदम विशाल छ के छ विशाल भनेर टक्क गर्ने। अनि मलाई अर्को कुरा चित्त नबुझेको, पवन दाइ तपाईँ किन आजभोलि टक्क पुटुक्क लाग्छ के हो, विशाल दाइले पुरा पेल्नुहुन्छ क्या हो?
अनि काठमाडौँ आउनुभन्दा अगाडि धनगढी बसेँ एक हप्ता। धनगढीमा लास्टै गर्मी छ क्या, यति पसिना आयो नि धनगढीमा, मलाई लास्टै पसिना आयो क्या। देशमै बसेर पसिना बगाउनुपर्छ भन्ने मेरो सपनाको कुरा हो क्या।
Please welcome Vishal Gautam. A very busy person, युरोपको visa apply गरेर आउनु भएको छ उहाँ।
ए
ल।
म चाहिँ अब क्युआर संसार भन्दो रहेछन् धरानलाई अहिले, त्यहीबाट आएको। पहिला त अब राम्रै भन्थे, धरान भनेर चिनिन्थ्यो, अहिले के भन्छन् क्युआरको संसार अरे।
नाइस।
अनि त्यसपछि अब
जस्तै तिमीले इटहरीमा सुनाउँदाखेरि जसरी सुनाएको थियौ त्यसरी सुनाएको छैनौ होइन। अनि अब तिमी जहाँ जतिखेर पर्फर्म गर्छौ त्यो खिचेर टिममा हाल्ने त होइन, होइन स्टेजमै गएर पर्फर्म गर्नु पर्यो। सो त्यसमा चाहिँ तिमीले काम गर्नै पर्यो। अरू त ल नेचुरल छ, फ्लो छ, अब जोकहरू अलिअलि काटछाट गर्न त सिकि नै हालिन्छ, तर डेलिभरी चाहिँ त्यो घोकेरै प्र्याक्टिस गर्नु पऱ्यो कि। नेचुरल छ एकदम हो, एकदमै ऊ छ, तर त्यही मलाई त्यही भएर सुन्न मन लागेको उसको उताको इटहरीमा गऱ्यो एक तरिकाले गऱ्यो होइन, आज गऱ्यो अब त्यस्तो मजा त आएन त सेकेन्डवाला बिट त।
सेकेन्डवाला बिट पनि मजा त आउँथ्यो होला कि निन्द्राले गर्दा हो।
होला होला, अब ए हो,
आज बिहानै आइपुग्यो, अघि आएर सिधै
त्यही भएर हो सर।
त्यही भएर त्यो बाटोमा घोक्दै आउनु पर्थ्यो नि त, नसुतेको मान्छे के गरेर आएको?
होइन सर,
हिन्दी फिल्म हेरेर आयो? कुन फिल्म चलिरहेको थियो गाडीमा? कुन फिल्म चलिरहेको थियो?
झन् सुन्नु नि अब।
ल प्रतीक पराजुली भाइ, एउटा प्रतीकको अगाडि अर्को प्रतीक, सुरु गरौँ।
म चाहिँ स्याङ्जा भलिबोलदेखि होइन, स्याङ्जाले भइसकेपछि त क्रिकेटको त यसै क्रेज हुन्छ। मलाई पनि क्रिकेट गेम एकदम मनपर्ने गेम हो। म क्रिकेट हेर्नलाई अल्छी गर्दिनँ क्या, जति नै हेरिदिन्छु। यदि मेरो फेभरेट प्लेयर खेलेको छ भने म रातभरि नै हेरिदिन्छु क्या। मेरो क्रिकेटसँग यति कुरा जोडिएको छ कि सबै क्रिकेटसँग निर्णय हुन्छ कि मेरो कुरा यति जोडिएको छ कि म बिहान उठ्ने कि 5 मिनट अझै सुत्ने भनेर टस टसै गर्छु।
जस्तै
पिसाब फेर्न टोयलेट जानु त ठिकै हो कि, तर त जति पटक टोयलेट गयो त्यति पटक टोयलेटको भित्तामा विशाल गौतमले बोल्ने मामुवाला छाडा शब्द किन लेख्छस् गधा? छाडा शब्द भन्ने बित्तिकै होइन, पहिला
राम्रो सिकाएको रहेछस्।
छाडा शब्दहरू होइन, पहिला कलेजको टोयलेटको भित्तामा मात्रै देख्न मिल्थ्यो कि, अहिले त त्यो पनि डिजिटल भइसक्यो।
यो छोक्राको लाग्यो।
अहिले त्यो नेताको होइन फेसबुक पोस्टको कमेन्टमा जति पनि हेर्न सकिन्छ कि मामु शब्द।
सबैसँग लभ गर्नु होइन, बाहुन को को हुनुहुन्छ है, म नि बाहुनै हो, पेट चाहिँ नपरोस्। अब सबै थोक गर्नु, बाहुनसँग चाहिँ भुलेर नि लभ नगर्नु, लास्टै तनाव हुन्छ क्या, कति बेला स्वाहा भनिदिन्छ थाहा नै हुँदैन।
हो। Nice, nice, nice.
मेरो पनि पण्डितसँग लभ गरेको थियो है, थियो। अनि लभ गर्दाखेरि चाहिँ के लाग्थ्यो भने प्रायः बाहुनसँग लभ गर्दाखेरि चाहिँ कसैको पुराण, कसैको वर्तमान पाठ कि त श्राद्धतिर भेटभाट हुन्छ नि त होइन। अनि श्राद्धहरूतिर भेटभाट हुन्छ। अनि डेटिङ जाँदा पनि अरूको चाहिँ नर्मल बोयफ्रेन्डहरूको चाहिँ कुरा के हुन्छ होला भन्दाखेरि तिम्रो हबिज के छ, तिमीलाई के मनपर्छ भन्ने हुन्छ होला। तर बाहुनसँग भनेको चाहिँ एउटै कुरा हुने हो क्या, तिम्रो नाडी के हो, तिमी कुन गोत्रको हो, मङ्गलबार तिमी माछा मासु त खाँदैनौ नि होइन। रोमान्टिक कुरा भनेको यस्तै हुने हो। अनि यो बाहुनहरूले भन्ने भनेको चाहिँ के हुन्छ भने म कुनै केटीसँग बोल्दिनँ, मलाई नि भन्थ्यो म कोही केटीसँग बोल्दिनँ भन्थ्यो, हो रहेछ के, पछि बुझ्दै जाँदा ऊ बोल्दैन रहेछ, सिधै लिभिङ रिलेसनमा बस्ने रहेछ, कहाँ बोल्नु त।
अब एक हुन्छ बदमास, एक हुन्छ इमान्दार। इमान्दार मान्छेले चाह्यो भने कुनै पनि बेला त्यसलाई कुट्न सक्छ, तर ऊ कुटिरहेको छैन। दुई बुढाबुढीको झगडा हुन्छ, त्यो लजिक गएर बुढीसँग मिल्छ। बुढाले चाह्यो भने बुढीलाई जसरी जुनै बेला पनि कुट्न सक्छ, तर कुटिरहेको छैन।
कुटिरहेको छैन।
किनकि ऊ के भनिरहेको म बुढी जति सक्दैन भन्छ, त्यो वास्तवै राति चाहिँ कसरी सक्छ त्यसले?
पर्मानेन्ट लेख्नु भएको थियो नि त्यहाँ।
ब्रो तिमी योभन्दा अघिल्लो सिजन पनि आएको थियो?
हजुर हजुर,
त्यो त अनुहार देखे जस्तो लाग्यो।
सिजनमा आएको थियो हजुर,
24 वर्षको, त्यतिखेर 22 वर्षको थियो, 2 वर्ष भित्र 2 वर्षको मच्युरिटी देखिन्छ त आएर
अलिक कमै थियो हजुर। देखिनुपर्ने हो।
गौतमले हेरेको थियो कि थिएन?
होइन, मैले त थिएन त। म उसमा पनि के अरे त्यो ढ्याङटेडामा पनि गएको थिएँ त्यहाँनिर।
हेर त, 1-2 वर्ष के मिस भयो, यहाँ आएर बसिसक्यो। मुझे क्यों तोडा, मुझे क्यों तोडा?
ए मेरो हजुरबा यस्तो डेन्जर मान्छे थिए, यस्तो डेन्जर मान्छे थिए, पहिला 1000लाई 1 लाख बनाइदिन्थ्यो भने कसै भन्दा अब जादु होला सायद। अब 1 लाख ऋण लाने मान्छेले अब 1000 ऋण लाने मान्छेले 1 लाख दिनै पर्थ्यो क्या जसरी नि हो। अनि अब त्यो जादु पनि हुनसक्छ होइन। अब यो पञ्चायतको अन्तिमतिर चाहिँ आएर यो ऋण लानेहरू चाहिँ सामान दियो भने कुट्यो, फेरि कुट्न चाहिँ सायद नेपालीहरूको खुट्टा तान्ने बानी छ, त्यो कला देख्न नसकेर कुट्यो होला क्या। अनि फेरि फटाइ, फेरि फटाइमा नकुटेर कसैले पनि सक्दैन है, पछाडि फर्किनु मिल्छ।
सक्दैन, अहिले पनि भइरहेछ।
फटाइमा कसैले सक्दैन। फटाइ चाहिँ फेरि हाम्रो पुर्खामा विरासतमै आयो। हाम्रो हजुरबा पनि एकदम लास्टै फटा हुनुहुन्थ्यो बुढा होइन। के गरेछन् भने भविष्यमा चाहिँ छोराहरूको सम्पत्तिको निम्मा झगडा पर्छ भनेर सम्पत्ति बेचेर रोडपति बनाइदियो कि। लास्टमा चाहिँ एउटा छोरा पाथे, एक दिन जङ्गलमा गएर गएको थिएँ, लडेर मेसिन बिगारेर आएछन्।
मलाई एक महिना सोच्नलाई टाइम दियो भन्नुभयो। उहाँले एक महिना सोचेपछि रिजेक्ट गर्नुभयो होइन। ए मैले यहाँ छोराछोरीको सपना देखिसकेको थिएँ आफ्नोबाट, लगभग उहाँको छोराछोरी जन्मिने प्रोसेसमा थियो। उहाँले 72 घन्टाभित्र रिजेक्ट गरेको भए नि केही न केही हुन्थ्यो।
म त्यही भएर खासै मलाई अरू मान्छेहरूको खासै भर लाग्दैन, मान्छेहरूको भर लाग्दैन। यहाँसम्म मेरो दाढी जुङ्गाको मलाई भर लाग्दैन। नाम प्रमोद, ऐनामा हेऱ्यो भने ठ्याक्कै मोहम्मद बिन प्रमोद छ।
ठ्याक्कै त्यही हेरेको के रहेछ
म एक्लो मान्छे होला, हिन्दू मुस्लिमको झगडामा गयो भने तिनतिरबाट उठाइ। हिन्दू मुस्लिमको त अलिकति अधिकार पनि छ, पुलिस धरीले कुट्छ, त यहाँ आएर हामीलाई कन्फ्युज गर्छस् भनेर।
म फेरि टिफाटा हो यहाँ सेलेक्ट भयो भने गाडी नम्बर कति हो?
सेलेक्ट भयो भने त
ठोके यार आनन्द हुन्छ।
फर्स्टै हान्यो ल जोक, पहिलो जोक चल्यो ल ब्रो।
उहाँले झ्यापा भन्न लाग्नु कि
ए होइन प्रवीणजी, तपाईँको मलाई त पारा त मन पर्यो, रमाइलो हुनुहुन्छ, रमाइलो चाहिँ, तर अब त्यही हो, कहानी मात्रै छ, तपाईँको दुःख त होला जिन्दगीमा।
जोक छैन। तपाईँ साँच्चै टिपो ड्राइभर हो? हो।
तपाईँले यो जे जति भन्नुभयो रियल इन्सिडेन्ट है।
त्यही त, त्यही।
त्यही हो, इभेन्ट रमाइलो छ।
यो चाहिँ ठ्याक्कै जाँदाखेरि कस्तो मजाले सुनाउन सकिन्छ कि हाँसिदिन्छ पनि, तर यसलाई चाहिँ ठ्याक्कै स्ट्रक्चरमा बनायो भने चाहिँ बल्ल हाँसिदिन्छ।
मैले स्क्रिप्ट लेखेँ छैन।
लेखा छैन?
त्यत्तिकै दिएको?
हजुर।
त्यही त समस्या हो।
त्यो भोलि लेखेर आउनु नि त एकचोटि।
आउने हो?
यसैलाई अलिकति।
कोही चिन्नु भएको छ? यसो
कोही छैन। नामले व्यक्तित्व पनि दर्शाउँदो रहेछ क्या। जस्तै चुनावमा खड्ग प्रसाद शर्मा ओलीको विरुद्धमा टङ्के उठेको भए ढुक्कै चुनाव हार्थ्यो क्या।
आयो है, आयो, लाफ्टर आयो ल।
अनि अब नाममा संजोग चाहिँ नामले गर्दा ठाउँमा पनि संजोग छ क्या। जस्तै पूर्वतिर चाहिँ ठाउँको नाम केराबारी, चियाबारी, अब भेन्टाबारी, यस्तो उर्लाबारी बारीहरू धेरै छ क्या। झापाको नाम झापा राखेर चाहिँ एउटा गल्ती गरेँ क्या।
किन?
झापाको नाम चाहिँ तोरीबारी राख्नु पर्थ्यो क्या।
अहिले यहाँ नहाँसेको कुराहरू कति नोटिस गरेर होला तिमीले, होइन? तिनीहरूलाई चाहिँ एकचोटि बनाउन कोसिस गर, बनाएन छोडिदेऊ,
यही सेटलाई
बनेन भने
बनेन भने काटिदिइहाल्छ।
अनि अर्को कम्पेयर गरेको तिमीले चाहिँ सर्ट फर्ममा गर्नु पऱ्यो क्या, लामो अलिकति स्टोरी जस्तो भयो एउटा जोकका लागि नै कम्पेयर गरेको खाट खाट।
अनि ब्याङ्कले चाहिँ के गर्छ भने 364 दिन हामीलाई स्ट्रेसमा राख्छ, तनाव दिन्छ, एकदम प्रेसरमा काम गराउँछ। एक दिन चाहिँ स्ट्रेस म्यानेजमेन्टको ट्रेनिङ दिन्छ कि सेमिनार राख्छ वर्षमा एक दिन है। अस्ति त्यही सेमिनारमा गएको थिएँ म, कसरी आफ्नो जीवन ह्याप्पी बनाउने, कसरी वर्क लाइफ र फ्यामिली लाइफलाई ब्यालेन्स गर्ने भनेर टप लेभल म्यानेजमेन्टबाट एकजना सर आउनुभयो ट्रेनिङ दिन। उसको श्रीमतीसँग झगडा भएर श्रीमती माइत गएको 30 दिन भएको रहेछ, जसले दिन आएको छैन। त्यसपछि उसले भन्छ तपाईँलाई आफ्नो स्ट्रेस कम गर्नको लागि अफिसमा बस्दा स्ट्रेस बढ्यो, कसैले चाहिँ अलिक झर्केर कुरा गर्यो भने हाँसिदिनुहोस्, मजाले हाँस्नुहोस्।
You know, laughter is like a medicine, right? Maybe for these guys. For me, it's a drug. And you guys are my drug dealers, so give me my drug in an easy way.
ल ल।
I'm like Nikhil Upreti. I mean, he's a spiritual person. I'm spiritual, but I was not that spiritual before. I'm spiritual now. After doing this comedy. मैले बुझिसकेँ यो पैसा इज्जत सब मोह माया रहेछ। मैले त घरमा पनि भन्दैसकेँ, मम्मी बुवा राम्रो खाना खानुहोस्, राम्रो एक्सर्साइज गर्नुहोस्, छोरा सफल हुन अझै अलिक समय लाग्छ जस्तो छ। कमेडी गरेर पैसा पनि टाइममा नपाइँदो रहेछ। यो चाहिँ अलिक त्यस्तै थियो। अनि Nikhil is a fighter.
दिएन?
I'm a fighter. Yes, I'm a fighter. I'm fighting with this hair fall thing. अनि Santosh sir here already lost the fight, मैले कमेडी च्याम्पियनको लागि एन्ड
क्लास अफ टङको राइटरलाई क्लास
भाइलाई कहाँ देखेको है मैले पहिला है, कहीँ देखेको यार,
के दिन पनि बाँकी छ कि?
यो हिसाबले चाहिँ हामीले एकअर्कालाई
मैले क्लास अफ टङ हेर्दै होइन, 2 लाखभन्दा मलाई भ्युज माथि किन जाँदैन भने राइटर।
यसो हेरेको जेब्रा झोला ठुलो देखियो, नापेको दुईजना अट्ने रहेछ। दुईजना जेब्रा झोलाभित्र बस्यौँ। त्यतिकैमा बाघ आयो, बाघ आयो, जेब्रा भाग्यो। बाघ यहाँ छ, पाण्डे र म यहाँ छौँ, हामी भागेका छैनौँ, किनकि हामीलाई थाहा छ कि बाघले शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि जान्छ, तर त्यो बगेनी रहेछ। पाण्डेको दुइटै हात छैन। म एकदम दुःखी भएँ। पाण्डे एकदम पोजिटिभ मान्छे, उसले मलाई सम्झाउँदै भन्यो कि साथी अहिलेको होइन पछिको सोच, यहाँबाट घर गएर फुटबल खेल्दा त मेरो त ह्यान्ड हुँदैन। मैले भने तँ गोलकिपर होस्। म दुःखी किन थिएँ भने त्यो ट्रेकिङ रुटभरि पाण्डेको हातले गर्ने काम चाहिँ सब मैले गर्नु पर्छ।
साँच्चैको पोटेन्सियल भएको सेट छ क्या, लास्टै रमाइलो छ क्या, स्टोरी छ, कलब्याक छ होइन।
नाइसै छ,
तर कस्तो छ भने क्या हाँस्न मिल्ने ठाउँ नै छ क्या, फेरि जोक नै छ, ल महाकसम जोक नै छ, कन्स्ट्रक्टेड जोक नै छ। तर त्यही हो क्या, मैले जहिले पनि के भने जोक एज सच जोक भन्ने चिज हुँदैन जस्तो लाग्छ क्या मलाई। किनभने त्यो डेलिभरीले फरक पर्छ, एम्बियन्सले फरक पर्छ, तिमीले भन्यो अडियोले फरक पर्छ, एभ्रिथिङ होइन। तर हाँस्न चाहिँ पाइएन क्या, पछि पछि गएर हाँसियो, त्यो सुरु सुरुमै पनि हाँस्न मिल्ने ठाउँ थियो, तर हाँस त्यही हो, तिम्रो डेलिभरीले फरक पर्छ कि अझै फरक तरिकाले भेरिएसन लिएर आउनु खोज न डेलिभरीमा।
मैले देखेको चाहिँ त्यो एउटा के हुन्छ भने स्ट्यान्डअपमा चाहिँ तिमी माथि फोकस हुन्छ, एउटा फोकस लाइट दिएको हुन्छ, अनि त्यसमा
अनि हामी बेरोजगारहरूको चाहिँ आइडल भनेको विशाल भण्डारी हो कि।
विशाल भण्डारी हाम्रो आइडल किन हो भने विशाल भण्डारीले बेरोजगारहरूको पनि को कसलाई फर्स्ट बनाउने भनेर कम्पिटिसन राखिदिनु भएको छ कि। कम्पिटिसनमा फर्स्ट मात्र को बनाउने भन्दा पनि भोटिङ सिस्टम पनि राखिदिनु भएको छ। अब हामी नेपालको मान्छे नेपालमै बेरोजगार छौँ, तर इन्डियाको मान्छे नेपालमा आएर रोजगारी पाइरहेछ।
भेटे भेटे भेटे।
म चाहिँ मधेसमा पढेको मान्छे हो क्या। मधेसमा चाहिँ खास वास्तविक शिक्षा पढाइ हुन्छ क्या। जस्तै कि केटाले चाहिँ सरको खुट्टामा तेल लगाइदिने र केटीले चाहिँ म्यामको जुम्रा हेरिदिने। मलाई चाहिँ मम्मीले भन्नुहुन्थ्यो क्या, स्कुल जाँदाखेरि भैँसी पनि लिएर जा, भैँसी चराउनु पर्दैन भनेर। मैले भैँसी लिएर गएँ, ग्राउन्डमा बाँधिदिएको, फर्किँदा त छुट्टी हुँदा त त्यहाँ रातो गोरु छ। सरलाई सोधेँ मैले, सर त्यो मेरो भैँसी खोइ भनेको, त्यही त हो तिम्रो भैँसी, मजाले हेरिहाल न भन्नुहुन्छ। अनि रातो छ त भनेको, त्यो त हामीले पान खाएर थुक मारेर गरिदिएछु भन्नुहुन्छ।
मलाई जति नराम्रो भन्ने मलाई खुसी लाग्छ क्या, नराम्रो राम्रो लाग्छ, किनभने एटलिस्ट उसले मलाई नेपाली त भनिरहेछ नि होइन, उसलाई थाहा नै छैन नेपालमा मलाई इन्डियन भनेर गाली गर्छ। म दुइटै देशको नागरिक भएर दुइटैतिर गाली खाइरहेको छु होइन। त्यो अलिक खुसी पनि लाग्छ, दुःखी पनि लाग्छ। मेरो मदर टङ भोजपुरी हो। भोजपुरीमा मलाई सबभन्दा राम्रो लाग्ने भनेको भोजपुरी इन्डस्ट्री हो क्या, किनभने मोडर्न अब जस्तै नेपाली इन्डस्ट्रीमा मोडर्न नेपाली गीत सुन्नुभयो भने त्यसमा जति मोडर्न भए पनि त्यसमा एउटा लोक भाइब्स आउँछ क्या, हे आ है आइहाल्छ, मादल बजिरहेको हुन्छ होइन। तर भोजपुरी मोडर्न गीत सुन्नुभयो भने तपाईँले गीत बजिरहेछ बजिरहेछ 98 5 50 22 एड्रेस बकुलिया बजार, बकुलिया बजार, बकुलिया बजार, त्यहाँसम्म ठिकै छ। मेरो बुवा मोबाइल नम्बरमा नाचिरहेछन्।
यो राम्रो थियो ल।
हजुर हजुर नमस्ते। होइन, म काम नपाएको एक्टर हो। साथीले यहाँ चाहिँ कमेडी च्याम्पियनको अडिसन दिन आएको र म मात्र अडिसन सुनेर म भागेर आइसकेँ। अनि फर्म फिलअप भइसकेपछि मलाई बल्ल थाहा पाइसकेँ कमेडी च्याम्पियन हो भनेर। त्यही पनि अब तपाईँहरूलाई टाइम लस नहोस् भनेर म पनि दुई शब्द सुनाइदिउँ कि।
ठिक छ ठिक छ।
होइन, मिस्टेकले नै आएको हो।
ओ भन्न, तिम्रो छोराको रिजल्ट आएछ, तिम्रो छोरा कहाँ? म एउटा सेलिब्रिटी जस्तो जान्छु घर। बुवा रिजल्ट आयो, रिजल्ट आयो त के भयो, तिमी त फेलै होला। होइन बुवा, म नि बुवा यो पालि 100मा 2 नम्बर लागेको छु बुवा, म पास छु बुवा। यति पनि भयो होइन। त्यो मेरो बुवा आमाले मसँग परेसान भएर मलाई काठमाडौँ पठाइदियो। म काठमाडौँ आयो, काठमाडौँ मलाई विदेश लाग्यो, मलाई के लाग्यो म लन्डनमा आइसकेको छु। के भयो, हाम्रो गाउँमा केटाकेटी घुम्छ यसरी हातमा हात मिलाएर के हुन्छ, त्यहाँ हाम्रो गाउँमा आइमाई भन्छ फलानाको छोरा फलानाको छोरीसँग घुमिरहेको।
अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ त्यस्तो सजिलै झगडा हुनै सक्दैन के, किन भन्दाखेरि अब एकअर्कालाई न्यु पनि कसरी खोज्ने, अब सबैको घरमा सरकारी जागिरै छ होइन। अनि फेरि त के अरे परदेशको सुब्बाको के अरे आमा भएर म सङ्घको सुब्बाको आमासँग न्यु खोज्न सुहाउँछ भन्दाखेरि त कस्तो फ्लेक्स गरे जस्तो सुनिन्छ नि त होइन, झगडा गरे जस्तो भन्दा नि। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ हाम्रो बाबाहरू बिच सम्पत्तिको लागि त्यस्तो झगडा नै हुँदैन कि, किनकि सबै सम्पत्तिमा बाँदरले नै कब्जा हानिसकेको।
ठिक छ होइन, स्योरै सम्भावना छ। अब हामीले
नेपालमा जति नै सरकार फेरिए पनि दुईवटा कुरा चाहिँ कहिले पनि परिवर्तन नहुने हो क्या। एउटा नेपालको बाटो अनि अर्को मेरो ज्यान। खाल्टै खाल्टो खाल्टै खाल्टो खाल्टै खाल्टो पुरिन्छ कहिले। तर अलिकति भिन्नता चाहिँ छ है नेपालको बाटो र मेरो ज्यानमा। नेपालको बाटोभन्दा मेरो ज्यान धेरै नै भरिएको छ। म आजकल नेपालको बाटो बनाउने भन्दा पनि आफ्नो हड्डी दह्रो बनाउने प्रयासमा छु। आखिरमा जे सम्भव छ त्यही नै गर्ने हो। मलाई मान्छेहरूले भन्छन् क्या, फिटनेस सेन्टर जा, ज्यान बन्छ, एक्सर्साइज गर भनेर। नेपाल बसिन्जेल त मरे नि जान्न म, ओभर एक्सर्साइज भएर मर्दिनँ म। मैले फिटनेस सेन्टरसम्म जाने बाटो देखेको छैन र। नेपालको बाटोलाई हिँड्न लायक र मलाई हेर्न लायक बनाउनको लागि छुट्टै बजेट चाहिन्छ, त्यो हामीसँग छैन।
आजकल मलाई केही काम गर्न धेरै समय लाग्दै लाग्दैन। जस्तै हाँस्नु पऱ्यो मान्छेहरू के हुन्छ, जब हाँस्नलाई यत्रो समय लाग्छ, समय बर्बाद भएन। मेरो त्यस्तो हुँदै हुँदैन। सक्यो। आखिर हाँस्ने नै हो भने धेरै समय किन लगाउने, त्यो समयमा त अरू काम गर्ने भइन्छ।
सर्टकटमा अगोरी बाबा जस्तो। अब लामो इङ्ग्लिस त्यो पतुरले बोल्ने हो, कमेडी च्याम्पियन 4 भनेर भतुवाले भन्ने हो। मैले सर्टकट ब्रिटिसमा सिसी 4 दिने हो। अब सिसी 4 भन्ने बित्तिकै विशाल दाइले आ गरेर हेर्ने। मान्छेहरूले समयको महत्त्व बुझेको खै, मान्छेहरूले एक्जाममा आफूलाई आउने आउने प्रश्न मात्रै गर्छन् क्या, तर समय बचाउनको लागि म आफूलाई नआउने नआउने प्रश्न मात्रै गर्छु, किनकि आउने त आइहाल्छ नि, त्यसमा समय बर्बाद किन गर्ने? मेरो आफ्नै साथीहरूले समयको महत्त्व नबुझेको त विरक्त लाग्छ क्या।
साथी
मरेर बल्ल बल्ल केटीको नम्बर माग्छन् अनि बेलुका भएपछि बल्ल फोन गर्छन् यार। केटीको नम्बर पाएपछि बेलुकासम्म कुरिराख्नुपर्छ, समय बर्बाद भएन। मेरो त्यस्तो हुँदै हुँदैन, म त्यो नम्बर मागेको आधा घन्टाभित्रमै ब्लक गरिदिन्छु।
तिम्रो यो पाराले चाहिँ होइन, तर एक दुई ठाउँमा त लास्टै रमाइलो नै थियो।
प्रायः समारोहमा त त्यो अब्जर्भेसन त त्यहीँ थियो, कसैले नगरेको क्या।
अनि त्यो त दामी। अनि ऊ नि राम्रो लागेको थियो क्या मलाई त्यो सुरुमा एज अ जोक त as a joke थियो होइन, तर त्यो भन्ने तरिका चाहिँ त्यो हुन्छ नि, एक्सपेक्टेसन क्रिएट गर्ने
Waste of time, expectation create गरेर तर पछि तिन चार ठाउँमा आइसकेपछि अब चाहिँ रिपिटेटिभ लागिरहेको थियो, त्यो चिज।
थाहा त्यो थाहा हुन्छ। तर त्यो टेक्निक थाहा हुनु नै एउटा राम्रो टुल थाहा हुनु हो नि त। अनि त्यो टुलको मजाले युज गऱ्यो भने चाहिँ फेरि मोटामोटी त्यो गिटारको सिजिडिएफ जस्तै हो क्या यो टुल चाहिँ, फेरि त्यो हरेक चिज गर्न मिल्ने टुल हो, त्यो थाहा छ नि त तिमीलाई। अथवा
नो मामु नो टाटो। ल मेहता, अब तिम्रो यहाँ छँदैछ, के नर्भस हुन्छ, चिनिरहेको मान्छे हो होइन, सुरु गरिहालौँ ल।
So I recently met a girl होइन, and we were talking and she said Mehtab तिम्रो
ग्लास अफ कल हटाएको।
रोक्दिउँ रोक्दिउँ रोक्दिउँ।
रोको रोको मेहता।
कर्मले भन्छ
बाउले सिकारै गरेर भए पनि आमाको पेट चाहिँ कहिले खाली राख्नु भएन क्या।
नारायण नारायण
अहिले हाम्रो घरमा 5जना दाजुभाइ र 2जना दिदीबहिनी छ। म खासमा साँच्चै भन्नुपर्दा म चाहिँ अघि भने नि, म नालायक हुन आएको मान्छे नालायक भएँ क्या।
रोइदिन्छु नि।
म थिएटरमा बसेँ, मैले फिल्ममा पनि काम गर्ने कोसिस गरेँ, अडिसन दिन्थेँ, अडिसनमा पनि पास भएँ, तर फेरि लास्टमा नबोलाउने क्या।
त्यसैले बिगारेर
ए त्यही त यार, साला योचोटि पनि यो मोटोले नबोलाउन आँटेको थियो यार।
हो
ठिक छ, तिनजनाले बोलाइसक्यो, अब मेरो के भन्नु छैन, तर आउनुपर्छ। उहाँहरूको त्यो इच्छालाई चाहिँ मर्न दिनुहुन्न है त।
यार, तपाईँको र मेरो अनुहार मिल्छ त यार, यस्तो दुश्मनी किन?
कहाँ अनुहार मिल्छ? हाउकुरो नमिल्छ।
कस्तो?
कहाँ अनुहार मिल्छ?
प्यारेन्ट्स टिचर मिटिङमा गएर बोल्नुपर्छ भनेर ठुलोबा ठुलोबाले बच्चै पाउनु भएन। मेरो साइला काका लास्टै झिल्के। काकालाई देखेपछि केटीहरू मरिहत्तै गर्ने, तर काका लजालु, घरमा बुढी छ भन्न लजाएर तिलोडी ल्याइसक्नु।
Naughty boy.
As a introvert मलाई फर्स्ट कन्भर्सेसन स्टार्ट गर्नै आउँदैन। मैले जानेको भने त्यही पहाड गर्छु नआउँदैन। मलाई कहिलेकाहीँ बाले गाउँबाट कल गर्छन्, म उठेर बालाई पहाड घर सोधिरहेको हुन्छु, बाले पहिले तेरो भन भन्छन्। मेरो बाको चाहिँ उमेरमा गाउँकी नेवारीसँग लभ परेको छ, हजुरबाले छुट्याइदिएछन्, जात मिल्दैन भनेर। त्यसको बदला बा मसँग लिन खोजिरहेछन्, हाम्रो त जात पनि मिल्छ। अस्ति भनिरहेको थिएँ हुनेवाला बुहारी त ठिकै हो, तर हिँडाइ चाहिँ अलिक केटा केटा जस्तो है, पछि चिया बनाएर ल्याउँदा त सबै घोप्टाउँछ होला त। बा पहिलो कुरा त्यसलाई क्याटवाक भन्छ, दोस्रो कुरा त्यसलाई चिया बनाउन आउँदैन, हुक्का तानेर सर्कल चाहिँ राम्रो बनाउँछ। कति यो बाबाको कुरा गर्नु, अलिक इन्टलेक्चुअल कुरा गरौँ होइन।
हाम्रो छगनजीको कुरा आयो।
नमस्कार, म चाहिँ स्याङ्जाली हो। स्याङ्जालीहरू चाहिँ ट्यालेन्टेड हुन्छन् भनेर सुन्नुभयो होला नि, मैले पनि सुने हो, किनकि म छैन, न ट्यालेन्ट छ, न शरीर छ, न रूप छ, भगवान्ले माथिबाट भिखै मागेर खान पठाए जस्तो।
कमेडीमा त कलेक्सन अफ जोक पनि हो एक हिसाबले चाहिँ होइन, तर के हुन्छ भने त्यसलाई आफ्नो बनाउन सक्नुपर्छ क्या ब्रो, थाहा पाउनु हुँदैन क्या अरूले कहाँबाट उठाएको भनेर। तिमीले ठ्याक्कै मैले फिल्म चोरे जस्तै गरेको होइन, सारा दुनियाँले थाहा पाइदियो नि त, यसले त थाहा पायो नि।
लाजै बचाएर भनेपछि के गर्छ?
लास्टिङ।
म क्लास 2मा यति सानो थिएँ, होइन यति थिएँ। मलाई क्रस थियो नेहा कक्करमा, त्यो नि यति सानो। ऊ सानी थिए, म सानो थिएँ, उसको सानो थियो।
इनसाइड the room मलाई त लास्टै इन्जोय, त्योभन्दा ब्रुटल छ प्रणेश गौतमको लेभलमा पुग्यो होइन? एउटा परिवार समात्दा
बिर्सिसकेको थियो मान्छेले।
तर ब्रदर त्यो give respect to the platform, different platform equally है। अनि त्यो प्लेटफर्ममा के गरेर बोल्ने चाहिँ थाहा पाउँछ। त्यो त अब यहाँ त कोही पनि थिएन त्यस्तो। किसन कार्की ल है, उहाँ नेपाल प्रहरीको अनुसन्धान विभाग हेर्नुहुन्छ गाइजहरू, ध्यानले सुन। जाउँ।
म इटरीबाट हो।
हो।
इटरीमा अस्ति मैले प्री जज दिएको थिएँ सुरुमा एकचोटि, अनि त्यहाँ मैले एकदम मेहनत गरेको थिएँ। अनि त्यहाँ मैले तपाईँहरूले आउनु पनि काठमाडौँ आउनु पनि भन्नुभयो, त्यहाँ मैले मेहनतको फल पाएँ र यहाँ अब म कर्म गर्दैछु। अब कर्मको फल पाउँछु होला मैले, कर्म लामोको दिनुहुन्छ कि तपाईँहरूले। अब त्यो हो, मलाई थाहा थियो कि म यो स्टेजमा एक दिन आउन सक्छु भनेर, तर अहिले त 2 दिन भइसक्यो म हिजै आएको।
के अरे पोस्टिङ पाएकै जस्तो हो, पहिला पुरै ट्रेनिङ सिध्याएर अनि ठ्याक्क ड्युटी लिइसकेपछि के गर्ने सबै थाहा हुन्छ।
के तपाईँलाई कमेडी नेपाल प्रहरीको जतिको सजिलो ए भन्नाले नेपाल प्रहरी त्यति सजिलो?
2 दिन मात्रै पर्छ क्या?
होइन, के अरे विषयजी, जस्तै एउटा कुरा के तपाईँले भन्नुभयो नि कि कोही पनि हाँस 10 घन्टासम्म हाँस होइन भने फेरि 10 घन्टु भन्नुभयो नि, त्यहाँ किन हाँसेको भन्दाखेरि हामीलाई लाग्यो कि 10 घन्टासम्म हाँसेन भने प्रहरी हो कारवाही गर्छु के भन्ला भन्ने जस्तो थियो, तर फेरि म 10 घन्टु भनेर खिस्सा बुझ्नुभयो।
जेल जान्छु
सो हामीले के एक्सपेक्ट गरेको थियौँ, तपाईँले एक्सपेक्टेसन ब्रेक गरिदिनु।
सबैले के हामीलाई सबले के बाउ आमा ठुला ठुले काका काकी फुपा फुपाजीहरूले के हामीलाई दिने भनेपछि जतिखेर पनि ठुलो मान्छे बन आदेश कि होइन, त्यही नै आशीर्वाद पनि त्यही दिने। उनीहरूलाई चाहिँ केही गर्नु छैन, हामीलाई आज आशीर्वाद मात्रै दिए पुग्छ होइन। अब ठुलो मान्छे त बन भन्नुहुन्छ नि त, बन्न त बन्ने कसरी बन्ने, कि त्यो त सिकाइदिनु पर्यो, सिकाउनु छैन, थुतुलो मात्रै चला, हामीलाई प्रेसर हेऱ्यो छोरोलाई। अनि म पनि हुन्छ ठिक छ जिन्दगीमा ठुलो मान्छे बन्छु भनेर बाउलाई सोध्न गएँ कि, अनि बुवा ए बाउ म पनि ठुलो मान्छे बन्छु आशीर्वाद मात्र दिन्छौ, कसरी बन्न सकिन्छ भन्नु त भनेको। बाउले त त्यसो भए तँ काठमाडौँ जा, त्यहाँ ठुलो ठुलो काम गर अनि ठुलो मान्छे बन्न सकिन्छ भन्नुभयो। हो त भनेर ठ्याक्क ब्याग काँधमा भिरेर हेटौँडाबाट सिंहमा चढेर म काठमाडौँ आएँ। काठमाडौँ त आएँ, अब ठुलो काम त गर्नु पर्यो, के गर्ने केही थाहा छैन, यताउति दायाँ बायाँ हेर्छु कहीँ केही छैन। यसो हेरेँ त आमामा कत्रा कत्रा बिल्डिङ हो, माथि हेरेको टोपी फुत्तै नालीमा, योभन्दा ठुलो काम संसारमा केही हुन सक्दैन भनेर म फलामको घर बनाउनु थालेर वेल्डर बने।
घन्टा लाइन बसेर स्ट्रगल गरेको छु। सेलेक्ट भएन भने पनि 6 घन्टा लाइन बसेको थिएँ, पाला आएन अनि म घर फर्केँ भन्नु।
Yeah, this is good, yeah.
So नेपालमा सबैभन्दा छिटो फैलिने चाहिँ दुईवटा कुरा हुन्छन्। एउटा चाहिँ छिमेकीको गफ, जुन चाहिँ लगभग सबै घरको रिलेटेड सेम सेम नै हुन्छ, र अर्को चाहिँ भनेको ब्रेकिङ न्युज भनेर चलाइने पुराना समाचारहरू।
और इंग्लिश को मैं समझ नहीं आता था, इंग्लिश मेरे सर के ऊपर से जाती थी because of my height. English में कुछ आता था वो है इंग्लिश की स्पेलिंग। यार हमारी इंग्लिश के टीचर खुद नेपाली में पढ़ाती थी, पर हम लोग के टीचर बहुत सपोर्टिव थे, सिखाते बहुत थे। वो ना ऐसे मुझे ना स्पेशली मुझे ऐसे ना मुझे बैठा के ना एक बार ना गुड टच बैड टच के बारे में सिखा रहे थे। मैंने कहा छाती से हाथ हटा के बात करो। अब गोदी में बैठाने की कोई जरूरत नहीं, कुर्सी है।
पवन दाईलाई होइन होला के हो भन्दै गरेको टिभीमा देखेको, यहाँ आएर देख्दाखेरि अफगानिस्तानको राशिद खान जस्तो लाग्यो, गुग्लीदेखि डर लाग्यो। अनि बेलुका यसो कन्टेन्ट लेखेर यसो हेरेँ इङ्ग्लिसबाट पढ्दा।
आजकल ठाउँको नामअनुसार काम नै हुन्न के। अस्ति भर्खरै म एउटा प्रहरी चौकीमा गएको थिएँ, भित्तामा पाकेटमारदेखि सावधान लेखेको रहेछ। एकछिन त म साइको भएँ, फेरि पछि रियलाइज गरेँ ए म पनि त भाटभटेनीमा चाउचाउ चोरेकै आरोपमा आएको थिएँ। हुन्न क्या ठाउँको नामअनुसारको काम। यहीँ हेर्नुहोस् न, बौद्ध बुद्धको स्तूपा भएको ठाउँ,
बुद्ध कमिला पनि नमार्ने भगवान्, तर बौद्ध सबैभन्दा फेमस कुरा किमा नुडल्स।
जानु पर्न सक्छ मान्छे भेरी गुड टाइपको। अनि बाई the way मेरो नाम चाहिँ सुरज खराल हो, खराल। अनि त खरेल होस्। जस्तो मान्छे मेरो यत्तिकै टाइपकास्ट गरिदिइरहेको छ कि गोत्रै मिल्न आँटे जस्तो, जस्तो भर्खरै छोरी दिएर छोरी दिन लाग्यो, उसको खराल भएर दिनै नमिले जस्तो भइरहेको छ कि। अनि त खरेल छ भने म खराल नै हो भन्छ, अनि प्रमोद त खरेल हो, अनि प्रमोद मेरो ड्याड होइन नि त।
कमेडी च्याम्पियन सिजन 4 को काठमाडौँ अडिसनको पहिलो दिन आज सकियो। विशाल दाई, आज समग्रमा आजको दिन कस्तो रह्यो हजुर?
आज दामी भयो, हामीले 3जना विनर भेट्यौँ। योपालि 3टा गाडी दिनुपर्ने भयो। सिजन 1, 2 र 3 मा दिएको 3टै गाडी खोसेर केटाहरूसँगबाट ल यही 3जनालाई दिनुपर्ने जस्तो छ। अब योभन्दा धेरै मैले हँसाउने कोसिस गर्न सक्दिनँ, तर आज 48-50 जनाले जति कोसिस गर्नुभयो रमाइलो भयो होइन दादा?
44जना।
44जना। विशाल दाई, समग्र आजको दिन?
समग्र रमाइलो भयो, इन्टरटेनिङ थियो। अब हेरौँ भोलि योभन्दा रमाइलो हुन्छ भन्ने।
कमेडियनले भन्दा जजले बेसी हँसायो भन्ने कुरा आएछ
त्यो चाहिँ हो फेरि, त्यो चाहिँ लगभग
दुई चारजना त टाढो थिए।
मलाई तिमीले सेलेक्ट गरेर हाँसिदिरहेको छ कि।
त्यो धन्न पहिलेको सिजनमा आइएछ, धन्न अगाडि सिजनमा आइएछ, यो सिजनमा चाहिँ टफ छ, एकदमै टफ छ। भोलि आउनु होला, भेट्नु होला, तर दामी छ। अगाडि सिजनमा आएछ
सकिनु पऱ्यो नि त।
कर्मा के भयो आजको समग्र दिनको अनुभव कस्तो रह्यो?
अबको टप 24मा चाहिँ 48 जना जति आउँछ जस्तो मलाई लाग्छ।
त प्रदीप भट्टराई योपालिको
तर मजा आइरहेछ है।
मजा आयो नि।
मजा।
पवन सर?
मजा छ। अडिसन।
भोलि चाहिँ कन्टेस्टेन्टको नि यसो।